फिनल्यान्ड आउँदैछ भने 3-4वटा कुरा चाहिँ एकदम अनिवार्य ध्यान दिएर सिकेर बुझेर आउनु होला क्या है त। एक वर्ष भयो तर उहाँले 3-3वटा जब पनि गरिराख्नु भएको छ अरे भनेपछि जब कमी पनि छैन क्या। लाइक त्यो चाहिँ एउटा लकको पनि कुरा हो होइन। ल्याङ्ग्वेज सिकेपछि तपाईँहरूलाई चाहिँ केटा होस् कि केटी होस् अनि नेपालको लाइसेन्स चाहिँ लिएरै आउनु होला क्या है। लाइसेन्स चाहिँ लिएर आउनु होला, किनकि म जस्तो पछुताउनु पर्दैन। म त सबै कुरामा पछुताएको छु क्या, हावामा तालमा आएको हो नि त साथीहरू। Hello everyone, good morning and welcome back to my new vlog. Hello everyone, welcome back to my new Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै साथीहरू। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि साथीहरू आज बिहान बिहान हेर्न सक्नुहुन्छ लास्ट टन तल पुर घाम लागिरहेछ। अनि सो साथीहरू म चाहिँ निस्किसकेको छु, जस्तो त ढिला ढिला भएको छ, मेरो ट्रेन पनि छोड्न सक्छ। अनि सो म चाँडो चाँडो जानुपर्ने हुन्छ। अनि साथीहरू सो आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्ने छु। भिडियो लास्टमा हेरेर साथ दिनु होला। बिचरा चरालाई हेर्न मुस्किल पऱ्यो यहाँ, दुख्दैछ है त, बच्चा जन्म खोज्दैछ नि दुईवटा चरा मिलेर टुकुर टुकुर बिहान बिहानै। अनि सो त्यही हो आजको दिनहरू के कस्तो हुन्छ भनेर सब सेयर गर्छु। यो भिडियो लास्टमा हेरेर साथ दिनु होला भन्दै आजको मेरो ब्लग सुरु हुन्छ साथीहरू है त। साथीहरू अहिले चाहिँ समरै छ नि त। अनि सो हिजोसम्म चाहिँ पुरा पानी परिरहेको थियो, झरी परिरहेको थियो है। बिहानदेखि गडाङ र गुडुङ गरेर पानी परिरहेको थियो। अनि जसरी आज चाहिँ बिहान बिहानै उठ्ने बित्तिकै घाम लागिरहेको छ। अनि रुममा त फेरि पुरै तातो क्या त्यो घामले, के भन्छ नि त्यो ठ्याक्कै सिसा झ्याल, अनि त्यो झ्यालले रुममा त्यो घाम लागेर यतापट्टि पुरै तातिरहेको छ। अनि सो त्यो घामले चाहिँ पुरै पोलिरहेको छ है। पोलिसकेपछि त सुत्नै नसकिने क्या गर्मीले, घामको उज्यालो डाइरेक्ट आउने। अहिले यस्तो छ, घाम लाग्दा त्यस्तो घाम नलाग्दा मजा आउँछ। हिजो यस्तो आनन्दले नेपालमा जस्तै सुत्यो नि है, त्यो ग्राङ गुडुङ गर्छ है हावाले, रुखेर यता उता हल्लाउँदा त मजा आइरहेको थियो हिजो त, मस्त सुत्यो हिजो साथीहरू। त्यो ग्राङ गुडुङले गर्दाखेरि चाहिँ मजा आउँछ, नेपालको फिल आयो त्यो। अनि सो त्यही हो साथीहरू, लाग्यो हल्का चिसो चिसो हावा चलिरहेको साथीहरू। आज नै हावा चाहिँ मस्त चलिरहेको छ, हेर्छु न। वाह, यो फेरि हावा चलाउनु चाहिँ चिसो लाग्ने क्या यहाँनिर, फेरि जे जस्तो पनि हावा लागेपछि चिसो हुन्छ क्या, चिसो हावा चल्छ क्या यहाँ। म यो चाहिँ ठिक छ कि यहाँनिर हावा चिसो चल्छ नि त, अनि पुरा अक्सिजन मिल्छ यस्तो हावामा। पुरै काम नै छ कि चिसोले क्या घाम लागिरहेछ। उता घामतिर गयो भने फेरि त्यस्तो चिसो चिसो जिउ कमाउँदैन होइन, तर यो यस्तो छ नि त अहिले म घामबाट यसो ओझेलमा छु नि त, अनि त्यसले गर्दाखेरि चाहिँ पुरै गर्छ। अब ठ्याक्कै यो घामले भेट्ने चाहिँ ताजा, पहिला पहिला घाम लाग्थ्यो यसमा पनि, तर त्यस्तो तातो हुँदैन, तर यो घाम चाहिँ तातो हुँदो रहेछ। साथीहरू मैले चाहिँ बिहान भिडियो बनाएदेखि फेरि भर्खर जस्ट स्टार्ट गरिरहेको छु। अनि सस यो भिडियो भने मैले इन्फर्मेसनै भिडियो बनाउनेवाला चाहिँ किन भन्नुहुन्छ भने मलाई कमेन्ट आइरहेको छ होइन, मैले रेगुलर 2-3 दिन भयो हल्का इन्फर्मेसन फिनल्यान्डको लागि बनाइरहेको छु, किनकि अहिले चाहिँ नेपालबाट फिनल्यान्ड आउने एकदमै बढिरहेछ नि त यो अगस्त इन्टेकको लागि। अनि उहाँहरूलाई एकदम कन्फ्युज छ होइन, दाइ अब हाम्रो अफर लेटर आयो, अब हामी अहिले फिनल्यान्डको बारेमा एकदम डर लागिरहेको छ, एकदम नराम्रो न्युज सुनिरहेको छौँ होइन, अनि नराम्रो नराम्रो न्युज सुनिरहेको छौँ, जबै पाइँदैन, जब क्राइसिस छ मात्रै भनेको सुन्छौँ, के त्यहाँनिर जबै नपाउने हो त, त्यहाँनिर अब हामी नआउनु त अफर लेटर आयो कि हामी क्यान्सल गरौँ भनेर यस्तो यस्तो क्वेसनहरू मलाई गरिराख्नु भएको हुन्छ। मेरो कमेन्टभरि तपाईँहरूले पनि टिकटकमा पनि हेर्न सक्नुहुन्छ र मेरो युट्युबको कमेन्टमा पनि, अनि मलाई पर्सनल मेसेज पनि गर्नुभएको हुन्छ इन्स्टाग्राममा। I'm so happy. अनि सो तपाईँहरूले पनि इन्स्टाग्राममा मेसेज गर्नु मन छ भने चाहिँ र सोध्नु मन छ भने चाहिँ इन्स्टाग्राम प्रजुल खड्का छ। अनि सो साथीहरू अनि मैले चाहिँ आज तपाईँहरूलाई भन्दैछु होइन, सो फिनल्यान्ड चाहिँ त्यस्तो साह्रो पनि उयो चाहिँ होइन होइन। अब लाइक अहिले प्रायः सबै देशमा नै जबको चाहिँ क्राइसिस छ, अब 3-4 महिना 5 महिना लाग्छ नि होइन खोज्नलाई। अनि यहाँ पनि त्यही हो, 6-7 महिना 8 महिना नपाएको मान्छेहरू पनि छन्। र मैले हिजो एकजना मान्छे भेटाएको थिएँ होइन, जो मान्छे दाइ चाहिँ यहाँ आउनुभएको 1 वर्ष भयो, तर उहाँले 3-3वटा जब पनि गरिराख्नु भएको छ अरे। भनेपछि जब कमी पनि छैन क्या, लाइक त्यो चाहिँ एउटा लकको पनि कुरा हो होइन साथीहरू। यदि लक छ भने तपाईँहरूले 2-3 महिना पाउनुहुन्छ। म आउँदा पनि के भएको थियो भने 4-5 जना आएको थियो भने हाम्रो एकजना सरकारमा एकजना दाइ हुन्थ्यो, उहाँले 2 महिनामा नै सोलमा काम पाउनु भएको थियो क्या। लाइक कसैले पाउनु भएको थिएन, तर उहाँले 2 महिनामा सोलमा काम पाउनु भएको थियो क्या। भनेपछि यो लकको कुरा पनि हो क्या। इफ हजुरहरूसँग लक छ भने हजुरहरूले जब पाउनुहुन्छ होइन, if lock छैन भने त गाह्रै छ क्या। अब मान्छेले मैले होइन, अब मैले देखेको छु 2-3 जना बहिनीहरू होइन, उहाँहरू आएको 1.5 वर्ष भइसक्यो तर जबै पाइसकेको छैन क्या। जबै पाउनु भएको छैन क्या, 1.5 वर्ष पनि पाउनु भएको छैन, तर 2 महिना 3 महिनामा पाउने मान्छेहरू हुन्छ र एउटै मान्छेले 3टा 4टा जब पाउने मान्छे पनि भेटाइसकेको छु क्या मैले। भनेपछि त्यो चाहिँ एउटा लकको कुरा पनि रहेछ क्या, लकको कुरा चाहिँ हो होइन, मेन गरी लकको कुरा। इफ हजुरहरूसँग लक छ भने हजुरहरूले जब पाउनुहुन्छ, अनि इफ लकमै नै छैन भने त जुनै देश गए पनि त्यही नै हो साथीहरू होइन, निराशै हुनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अझै एउटा एकदम राम्रो एडभाइस दिउँ होइन, सजेस्ट गरौँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु, किनकि अहिले हल्कै इन्फर्मेसन भिडियो बनाऊँ भनेर सोचिरहेको छु। तर के कुरा भन्नुहुन्छ भने चाहिँ साथीहरू, तपाईँहरू यो फिल्डमा आउँदैछ भने 3-4वटा कुरा चाहिँ एकदम अनिवार्य ध्यान दिएर सिकेर बुझेर आउनु होला क्या है त। सर्वप्रथम कुरा चाहिँ तपाईँहरू होइन मेन्टली चाहिँ एकदम प्रिपेयर भएर आउनु होला होइन, किनकि यहाँ आएपछि एकदम फ्रस्ट्रेट हुनसक्छ, तपाईँहरूलाई गाह्रो हुनसक्छ। त्योभन्दा चाहिँ बरु तपाईँहरू एकदम दिमागलाई चाहिँ अलरेडी नै सेट गरेर आउनु होला होइन। त्यो उहाँ गएपछि 4-5-6 महिना म त्यत्तिकै पनि काम खोजेर खोजेर पनि बिताउन सक्छु भन्ने टाइपले आउनु होला होइन। त्यतिसँगले त्यसरी आउनुभयो भने तपाईँहरूलाई यहाँ आएपछि सजिलो हुन्छ क्या, किनकि अलरेडी तपाईँले मेकअप गरिसक्नु भएको हुन्छ। अनि त्यो भएपछि तपाईँले सोच्नु हुँदैन नि त होइन, अहिले आएन भनेर एक महिनादेखि नै जब पाएन भन्ने कुराहरू हुँदैन नि त। सो त्यसले चाहिँ तपाईँहरू त्यो मेक गराउनु है त। त्यति गरेर आइसकेपछि तर तपाईँहरू यहाँ आउँदाखेरि तपाईँहरू जब पनि केही तपाईँहरूसँग सिप पनि सिकेर आउनु होला क्या। साथीहरू त्यो सिपहरू चाहिँ के के सिकेर आउनु भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ तपाईँहरू सबैभन्दा चाहिँ यहाँको ल्याङ्ग्वेज के सिक्ने भयो भने तपाईँहरू ल्याङ्ग्वेज सिकेर आउनु होला होइन। यहाँ जे कुरामा पनि तपाईँलाई ल्याङ्ग्वेजै खोज्छ क्या, तपाईँको इङ्ग्लिस जस्तो सुकै खतरा होस् होइन, जेसुकै होस् तपाईँ ल्याङ्ग्वेज सोध्छ। र यहाँ कस्तो कस्तो सपहरूमा पनि म गएको छु होइन, इङ्ग्लिस नबुझ्ने तर यहाँको भाषा बोल्ने उहाँहरूले खतरा जब पाइराख्नु भएको हुन्छ। अन्त जस नम्बर 1 चाहिँ तपाईँहरू ल्याङ्ग्वेज चाहिँ बरु युट्युबबाट हेरेर हुन्छ या के गरेर हुन्छ होइन, कि त च्याट जिपिटीसँग सोधेर हुन्छ कि त ड्युलिङ्गोबाट हुन्छ, जहाँबाट हुन्छ तपाईँहरू ल्याङ्ग्वेज बेसिक चाहिँ सिकेरै आउनु होला होइन। अनि बेसिक सिकेर ल्याङ्ग्वेज सिकेपछि तपाईँहरूलाई चाहिँ केटा होस् कि केटी होस्, अनि नेपालको लाइसेन्स चाहिँ लिएरै आउनु होला क्या है, लाइसेन्स चाहिँ लिएर आउनु होला, किनकि म जस्तो पछुताउनु पर्दैन। म त सबै कुरामा पछुताएको छु क्या, हावामा तालमा आएको भन्दा साथीहरू न त ल्याङ्ग्वेज सिकेको छु न ड्राइभिङ लाइसेन्स छ होइन, केही हो। फेरि मसँग सिप चाहिँ छ है साथीहरू, म बारिस्ता पनि आउँछ होइन, मैले बारिस्ता पनि आउँथ्यो, पेस्ट्री पनि गर्थेँ होइन, मैले यस्तो यस्तो कामहरू चाहिँ गरिसकेको थिएँ पहिल्यै। अनि सो मलाई यो चाहिँ आउँछ, फेरि केही आउँदैन, मलाई काम चाहिँ आउँछ होइन। अनि अर्को कुरा मलाई क्लिनहरू काम पनि आउँछ, मैले हाउसकिपिङहरू पनि गरिसकेको थिएँ, हाउसकिपिङ पनि आउँछ, क्लिनहरू गर्नु पनि आउँछ है। तर अनि सर्वप्रथम त्यो भएन तपाईँहरूले ड्राइभिङ लाइसेन्स लिएर आउनु भएन, दुईवटा कुरा भयो है। अनि त्यहाँपछि तपाईँहरू केटा मान्छे हुनुहुन्छ भने कपाल काट्न सिकेर आउनु क्या। त्यो कपाल काट्ने गर्नु भने चाहिँ तपाईँले होम सर्भिस होइन, तपाईँले एउटा सोसियल मिडियातिर होइन पोस्ट मात्रै गर्नुभयो भने तपाईँलाई होम सर्भिस गर्न सक्नुहुन्छ क्या। अनि त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ त्यसरी पैसा कमाउन सक्नुहुन्छ क्या। अब यहाँनिर एकदम महँगो छ नि त होइन कपाल काटेको, तर 15 युरो 20 युरो होइन, कम छ भने 10 युरो छ। तपाईँहरूले तर 7-8 युरोमै काट्नुभयो भने तपाईँलाई फाइदा हुन्छ क्या। तर त्यो चाहिँ 100% नै पाइन्छ साथीहरू। हेयर कट सिकेर आउनु होला एकदम राम्रोसँगले, हो त्यो सिक्नुभयो भने तपाईँहरूलाई फाइदा छ है हेयर कट। अनि के छोरी मान्छेहरूले पनि पार्लर सिकेर आउनु होला क्या, नेल आर्टिस्ट भन्छ के भन्छ अरे यस्तो ए के बनाउने भन्छ मलाई थाहा भएन फेरि, आइलेसेस हो कि के आइलेसेस समथिङ के भन्छ नि होइन, यस्तो यस्तो बनाउनहरू सिकेर आउनु होला होइन, नेलहरू बनाउन सिकेर आउनु होला। तपाईँहरूले स्योरै काम पाउनुहुन्छ, नपाए पनि तपाईँहरूले सेम होम सर्भिसहरू हो यस्तो कामहरू पाउनुहुन्छ क्या। तपाईँले रुममै बसेर पनि गर्न सक्नुहुन्छ क्या यो कामहरू चाहिँ, तपाईँहरूले आफ्नो क्लाइन्ट पाउन सक्नुहुन्छ। यसको आइडिया म दिन्छु, तपाईँहरू मलाई इन्स्टाग्राममा मेसेज गर्नु। अनि हजुरहरूसँग यति सिप भयो भने चाहिँ तपाईँहरूलाई केही मात्रामा पनि फाइदा हुन्छ। अनि अरू सिपहरू पनि के सिकेर आउनु भने बार टेनरहरू पनि सिकेर आउँदा पनि राम्रै हुन्छ होला, सायद जब पाउने चान्स हुन्छ है। अनि यहाँ बारिस्ताहरूमा चाहिँ खासै जब पाउने चान्स छैन साथीहरू, किनकि मैले 3 वर्ष अलरेडी नै 3-4 वर्ष कुवेतमा गरेर आएको, मैले यसमा बारिस्ता पाएको छैन। यहाँ बारिस्ता ओ ट्रेन आयो कचाडो। साथीहरू मैले चाहिँ अघि भिडियो बनाउँदा बनाउँदै चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ होइन, भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदै ट्रेन आयो, तपाईँहरूलाई पनि थाहा छ होइन, म ट्रेन आयो भनेर कुदेँ नि त, त्यो ट्रेन छुटेको भए म फेरि 15-20 मिनट कुर्नु पर्थ्यो नि त, अनि धेरै बेर कुर्नु पर्थ्यो। अनि सो म त्यही भएर कुद्दै गएँ, मैले भिडियो पुरा गर्न साथी होइन। भिडियो पुरा गर्न नपाएपछि म अहिले भिडियो पुरा गर्दैछु। सो मैले भनेको स्किलहरू सिकेर आउनु होला, त्यति स्किल भएपछि तपाईँहरूले जब पाउनलाई 95% जस्तो सक्सेस हुन सक्नुहुन्छ। त्यति भयो भने अनि तपाईँहरूको राम्रो पनि हो। तपाईँहरूलाई अझै मोर इन्फर्मेसन चाहिन्छ भने प्लिज मेरो इन्स्टाग्राम प्रज्वल_खड्कामा मलाई फलो गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। If you want call me होइन, अनि त्यो पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्गिन चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye everyone, love you, bye
Bye.
bye.
Bye.